नमस्कार, कार्यक्रम उठौ समृद्धिका लागिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म पुष्पा पोखरेल। कोभिड-19 कोरोना भाइरसको संक्रमणका कारण लामो समय भयो मुलुक लकडाउनमा रह्यो। आर्थिक क्षेत्र, वित्तीय क्षेत्र, स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका हरेक क्षेत्रहरूमा यसले निकै प्रभाव पारेको छ, निकै असर गरेको छ। यद्यपि पछिल्लो समय यसको संक्रमणको दर कम होला भन्ने अवस्था रही आशा गरिरहँदा फेरि पछिल्लो समय झन संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ। यसले गर्दा आम मानिस झन त्रसित भइरहेका छन्। यता कोभिड-19 कोरोना भाइरसको त्रास छँदाछँदै प्राकृतिक विपद बाढी पहिरोले अर्को समस्या निम्ताएको छ। तराई लगायत पहाडका विभिन्न जिल्लाहरूमा बाढी पहिरो जाँदाखेरि धेरैको जनधनको क्षति भएको छ, धेरै घरबार विहीन भएका छन्। कहाँ बस्ने, के खाने भन्ने समस्याले आम सर्वसाधारणलाई पिरोलिरहेको अवस्था छ। यस्तो अवस्थामा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले ती पीडित जनताको लागि अलिकति भए पनि ध्यान आकर्षण गर्नुपर्ने अवस्था देखिएको छ। आज हामी यो विषयलाई उठान गर्नेछौँ। विशेष गरी डडेलधुरामा बाढी पहिरो पछिको अवस्था र दार्चुलाको बाढी पहिरो पछिको अवस्था र जनजीवन कस्तो रहेको छ, स्थानीयहरू के भनिरहेका छन्, आज हामी यो विषयमा तयार पारिएको स्थगल रिपोर्ट प्रस्तुत गर्नेछौँ।
नमस्कार, म विमल जय। दर्शकवृन्द, यति बेला म सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरा जिल्लामा छु। दर्शकवृन्द, देशका विभिन्न स्थानहरूमा बाढी पहिरोले जनधनको क्षति पुर्याइरहँदा डडेलधुरा जिल्लामा पनि केही स्थानहरूमा पहिरो जाने क्रम सुरु भइरहेको छ। जिल्लामा विपद व्यवस्थापन न्यूनीकरण गर्नका लागि विभिन्न सरकारी, गैर सरकारी सङ्घ संस्थाहरूले काम गरिरहेका छन्। विपद न्यूनीकरण गर्नका लागि जिल्लामा सरोकारवाला निकायहरूले के कस्ता पहल गरिरहेका छन् भनेर आज हामी यसै विषयको सेरोफेरोमा रहेर डडेलधुरा जिल्लाका सरोकारवाला निकायहरूसँग कुराकानी गर्नेछौँ। देशैभरिमा बाढी पहिरोको जोखिमले खालको त्रास दिइरहँदा डडेलधुरा जिल्ला पनि त्यसबाट अस्त हुन सकिरहेको छ। त्यस्तो अवस्थामा डडेलधुरा सदरमुकाममा रहेको जुन घरहरू जोखिममा परेका छन्, जुन सडक निर्माण गर्दाखेरि डोजर लगाइयो, त्यसमा चाहिँ पहिरो आयो। पहिरो आउँदाखेरि घरहरू एकदम जोखिममा परेका छन् र के कस्तो समस्या परिरहेको छ भनेर हामी घरबेटीसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
नमस्कार हजुर सबैलाई।
जस्तै कि यो पहिरो गयो, पहिरो जाँदाखेरि तपाईँहरूले थाहा पाउनु भयो कि भएन? यो पहिरो गइसकेपछि कतिको जोखिम छ, के छ?
हाम्रो यहाँ पहिरो पहिलादेखि गएको थिएन सर। अहिले डोजरको हामीलाई यो डोजर लगाउने बेला हामीलाई कुनै पनि यो यहाँको बासिन्दालाई जानकारी नभएर डोजर लगाइयो। त्यसपछि बर्खा महिनामा लगाइयो, पहाडी जिल्ला होइन। त्यसपछि हाम्रो यो बस्ती नै जोखिममा भएको छ। हामीलाई कुनै पनि जानकारी भएन। यहाँ उपभोक्ताहरूलाई कसैलाई पनि जानकारी नदिएर कति बेला डोजर लगायो थाहा भएन। त्यसपछि पानी परिसकेपछि एकदम यो पहिरो गएर यस्तो भएको हो, हजुरले देखिहाल्नुभयो। यत्रो वाल हामीले आफू आफै लगाएर आफ्नो घर जोगाइराखेका थियौँ होइन। त्यसपछि यत्रो पहिरो गएपछि पानी आएपछि हामीले यस्तो पहिरो गयो, पाल हाल्यौँ, रेड क्रसमा गऱ्यौँ, सम्बन्धित निकायहरूलाई जानकारी गऱ्यौँ। त्यसपछि सम्बन्धित निकायहरूले हुन्छ गर्ला भनेको अहिलेसम्म कसैको पनि ध्यान गएको छैन। यो सदरमुकाम हेर्नु नजिकैको बाटोलाई पनि अवरुद्ध गरेको छ यो पहिरोले। अनि त्यसपछि हामी पहिरो गएपछि यो पानी परेको दिन कुनै दिन पनि हामी आफ्नो घरमा बास बसेका छैनौँ। बाहिर गएर अन्त साथीहरूकोमा गएर बस्यौँ, डेरा नै सार्यौँ हामीले पानी परेको दिन, घरमा बसेका छैनौँ। एकदम जोखिममा छ हाम्रो घर। अब के गर्ने भनेर हो। अब सम्बन्धित निकायलाई पनि जानकारी गऱ्यौँ, हामी गयौँ, त्यता पनि हुन्छ गर्छु भन्ने कुरो छ। त्यसपछि कसैको पनि ध्यान गएको छैन। अब यो साउनभन्दा भदौ भन्छन्, भदौमा पनि धेरै पानी पर्छ। के गर्ने अब सम्बन्ध यो यस्तो बजारको एरिया सदरमुकामको मेन ठाउँमा भएर पनि कसैको ध्यान गएको छैन सम्बन्धित ठाउँमा। यहाँ हामीलाई यो बस्तीलाई साह्रै जोखिम र साह्रै गाह्रो भएको छ। पानी परेको दिन हामी कुनै पनि रात सुतेका छैनौँ, टर्च बालेर रातभरि हामी बाहिर बस्न बाध्य भएका छौँ सर। यता
जस्तो कि अब तपाईँले सम्बन्धित निकायलाई हामीले गुहारे भनिरहँदाखेरि अहिलेसम्म सम्बन्धित निकाय यो अनुगमनमा आयो कि आएन?
अनुगमनमा आउनुभयो, सम्बन्धित निकाय अनुगमनमा आउनुभयो, हेर्नुभयो, जानुभयो। अहिलेसम्म हुन्छ गर्छु भनेका छन्, तर कुनै पनि काम गरेको छैन, पहल पनि भएको छैन सर। यता हामीले रेड क्रसबाट मागेर हालेको छ, रेड क्रसले सहयोग गरेको। त्यसपछि ढुङ्गा नगरपालिकाले हुन्छ हामी गर्छौँ, वडा कार्यालय हुन्छ हामी गर्छौँ भनेर हामीले ढुङ्गा फलाएको। त्यसपछि अहिलेसम्म कुनै पनि सुनवाई भएको छैन, यत्तिकै रहेको छ। अब सम्बन्धित निकायलाई अझै पनि यता ध्यान जाओस्, विचार गरिदिनुहोस् भन्ने आग्रह गर्छु यही मिडियाबाट। यो मिडियाले देशभरि सबैको जोखिम यस्तो जोखिममा छन् भन्ने कुरा सबैलाई थाहा होस्। पूर्वको दार्चुलाको यताको केस हेर्दा पानी पर्दा फेरि हामी त भित्रै बस्दैनौँ, राति अर्काको घरमा गएर बास बसिराखेका छौँ, एकदम जोखिममा छ सर। बार पहिला घचघच्याउँ सर भन्यो, धेरै भन्यो, हुन्छ त्यसपछि गर्छु, तपाईँ ढुङ्गा फालाउनुहोस् भन्नुभयो, ढुङ्गा फालाए। त्यसपछि कुनै पनि निकायले केही पनि अहिलेसम्म ध्यान दिएको छैन। हामीलाई त्यो डोजरको सम्बन्धी केही पनि थाहा छैन सर, कुनबाट बजेट आयो, कसले डोजर लगायो, अनि कति बजेट छ, अनि के को लागि बजेट हो, अनि कसको लागि बाटो हो भन्ने हामीलाई यहाँका बासिन्दालाई कसैलाई पनि थाहा थिएन। हाम्रो भएको बाटो पनि यता बिगाडेर राखेको छ। अनि डोजर लगाइसकेपछि साँझ हामीले यो बाटोका बल्ल काटिसकेपछि त्यसपछि के हो सोध्न, अनि डोजरले लगाएर बाटो बनाउने हो भने त्यसपछि पनि त्यो सम्बन्धित निकायलाई हामीले होइन यो 15 मिटरभित्र सडकभित्र पर्ने बाटो हो, अनि हजुरले कहाँबाट बजेट लिएर यसरी लाउनु भयो, फेरि हामीलाई कुनै पनि जानकारी छैन, उपभोक्ता यहाँको हामीहरू उहाँ उपभोक्तालाई थाहा छैन किन गर्नुभयो यस्तो, हाम्रो घर त एकदम जोखिममा छ भनेपछि होइन यो नगरपालिकाले नै वडा कार्यालयले नै दिएको बजेट हो बाटो बनाउने भने त्यत्तिकै तिनीहरू झुल त्यस्तै भएर गए सर। कसैले हामीलाई जानकारी दिएन, जानकारी पाएनौँ हामीले। अन्तिममा अब सम्बन्धित निकायको ध्यान जाओस्, यो सदरमुकामको एकदम मुटुमा रहेको बस्ती, त्यसपछि बाटोलाई पनि अवरुद्ध छ होइन, बैतडी, दार्चुला अनि उता बझाङ जाने बाटो पनि मेन बाटो यही हो, जोड्ने बाटो। यता गाडी पनि अब यो पानी परेको बेला पुरा हिलाम्मे भएर अनि घुँडासम्मको हिलो भएर पुरा गाडी जाम हुने, यता पानी आउने बित्तिकै नाली जाम हुने, नाली पनि पुरै ब्लक भएको छ, जाम हुने, बाटो गाडी बाटो बन्दै हुने, अनि त्यो समस्या रोडमालाई पनि छ। हाम्रो पनि झन् यो बाहिरै बस्नुपर्ने, पानी परेको दिन हामी सुत्नै नपाउने यस्तो भएको छ। अब सम्बन्धित निकायले तुरन्तै ध्यान गएर कसरी हुन्छ राम्रोभन्दा राम्रो बलियो कसरी हुन्छ बनोस् भन्ने चाहना छ हाम्रो।
यो जुन यो पहिरोले गर्दाखेरि कति घरहरू जोखिममा छन्, के छ?
हजुरको लगभग 15-20 वटा घरहरू जोखिममा छ, एकदम स्कुल माउन्टेन स्कुल लगायत हाम्रो यो 15-16 वटा घर एकदम जोखिममा छ।
यो विपद भन्ने कुरा छ, यो प्राकृतिक विपदहरू बेला बेलामा आइरहन्छन्। हामीले देखेका पनि छौँ धेरै ठाउँहरूमा, हाम्रै वरिपरि पनि यही जिल्लामा। अब हाम्रो देशको अवस्था नै यस्तो छ, भयानक घटना दुर्घटनाहरू विपदका कारणले भएका छन्। र यहाँ डडेलधुरा पनि जुन अहिले हाम्रो जिल्लामा पनि जुन भौतिक संरचनाहरू, व्यक्तिगत घरहरूदेखि लिएर बाटाघाटाहरूदेखि लिएर यहाँका जुनसुकै संरचना बन्दाखेरि पनि कुनै सूचकका आधारमा बनेका छैनन्, जथाभावी बनाइएका छन्, आफ्नो आँकडाले आफ्नो तरिकाले बनाइएका चिजहरू छन्। एक त त्यो पनि त्यसले गर्दाखेरि पनि अब अत्याधिक यो बर्खा लाग्दैछ, यो बर्खामा अत्याधिक पानी पर्यो भने कुनै कुनै ठाउँमा त गाउँ नै जाला जस्ता यस्तो अवस्थाका पूर्वाधारहरू पनि तयार भएका छन्। यो एकदमै दुःख लाग्दो कुरा पनि हो यहाँका जनताका लागि। र डडेलधुरामा भन्नुपर्दाखेरि हाम्रो विगत 2-3 वर्ष अगाडि यता रुलाकोट भन्ने गाउँमा पनि 5-7 जनाको परिवारै सखाप हुने गरी पहिरो लग्यो। यता जोगबुढा भित्री मधेसमा त त्यहाँका मान्छेहरूलाई यो बर्खामा त सायद निद्रै लाग्दैन होला, त्यस्तो अवस्था हुन्छ। बाढीहरू यो जुन चुरेबाट महाभारतबाट झरेको पानीले त्यहाँका ठुल्ठुला गाउँहरू नै सखाप पार्ने, खेती योग्य जमिनहरू नै पुर दिने खालका, पशु चौपायाहरू नै नष्ट गरिदिने त्यस्तो अवस्था चाहिँ डडेलधुरामा आउँछ। र यसका लागि के छ भने अब यो आइरहन्छ, यो त कसैले रोकेर रोकिने चिज होइन, यो विपद प्राकृतिक प्रकोपहरू त आउँछ, यो यसका लागि सजग हुनु जरुरी देखिन्छ। र हाम्रो जुन जिल्लामा यो विपदलाई कसरी चाहिँ यसलाई उद्धार गर्ने, यसलाई चाहिँ कसरी गर्ने भनेर जुन बनाइएका हुन्छन् हाम्रो जिल्ला प्रशासन कार्यालय मार्फत यो प्रहरी, सेना, आर्मी, पुलिसहरू जम्मै स्ट्यान्ड बाई भइरहने बेला हो यो। कहाँ कतिखेर के भइदिन्छ त्यो थाहा छैन। अनि विभिन्न किसिमका सूचनामूलक सन्देशहरू पनि यतिखेर यस्तो हुनसक्छ है, तपाईँहरू जनताहरू सतर्क रहनुहोला भन्ने खालका पनि गरिदियो भने जनताहरूलाई के राहत पनि हुन्छ। र स्ट्यान्ड बाई हुने बेला हो यो, यहाँ हुँदैन, हाम्रो यहाँ जोखिम हुँदैन भनेर ढुक्क हुने अवस्था चाहिँ छैन। यो पहाडी भिरालो जमिन, पानीको सिजन मौसममा चाहिँ जलवायुको असरले गर्दाखेरि अलिक अत्याधिक यो पानी पर्छ र पानी परेर कई मान्छेहरू बगाएका, कई घटनाहरू घटेका छन्। त्यस उसले जुन डडेलधुरा जिल्लामा हेर्ने स्वास्थ्य कर्मीहरूले स्ट्यान्ड बाई, उहाँहरूको पनि औषधि, अहिले चाहिँ एम्बुलेन्सहरू एकदमै तन्दुरुस्त राखेर कहाँनिर के घटना घटिदिन्छ, दैवी प्रकोपहरू आउने बित्तिकै गएर तुरुन्तै उद्धार गर्ने सक्ने अवस्था भइदियो भने जनताहरूलाई केही राहत पनि हुन्छ। अब यो हुने कुरा हो, यस्तो अवस्था छ। अनि प्रहरीहरूले पनि, आर्मीहरूले पनि अब कतिखेर कहाँ हुन्छ, अब यहाँ घटना जोगबुढा घट्छ, डडेलधुराबाट गएर उद्धार गर्न धेरै निकै समय लाग्न सक्छ, अथवा यहाँ घटना घट्छ भने उताबाट आउन त्यस उसले कुन कुन ठाउँ सम्भावित क्षेत्रहरू पनि यहाँ यस्तो हुन सक्ने सम्भावना भएका ठाउँहरू छन्, कहाँ भिरालो, अब तराई म फाँट भएको ठाउँमा पहिरो जाँदैन, त्यहाँको लागि पहिरोको तयारी त नगरे पनि भयो। जहाँ भिरालो छ, जहाँ चाहिँ बाढीले क्षति गर्छ त्यस्तो ठाउँमा स्ट्यान्ड बाई भइरहनुपर्ने देखिन्छ। र जुन यो अब कहिलेकाहीँ अब यो भूकम्प पनि पहिला पहिला आउँछ, आएको थियो, अहिले भूकम्प पनि आउँदैन भन्न त सकिँदैन। यो त कसैले बाजा बजाएर विपदहरू त बाजा बजाएर म आउँछु भनेर त्यसरी बोलाएर त आउने होइन, कतिखेर सुतेको बेला सुतेको सुते फेला पार्छ भने यस्तो अवस्थाका लागि मान्छेलाई सजगता कसरी म चाहिँ सजग भएर म आफू चाहिँ आफ्नो सुरक्षा गर्न सक्छ, जनधनको क्षति कसरी हुँदैन, यो कुरामा चाहिँ निकै नै संवेदनशील भएर यो हाम्रो प्रशासनले अथवा यहाँका सरोकारवालाहरू सबैले, रेड क्रस छ जस्तो सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू पनि हामी गर्छौँ भनेर जुन यो अहिले एडभोकेसीका कार्यक्रमहरू गरिरहेछन्, उहाँहरूले पनि आफ्नो आफ्नो तहबाट यस्तो बेला यो मौसम प्रतिकूल भइरहेको बेलामा चाहिँ तयारी अवस्थामा बसेर गरिदियो भने र पब्लिकहरूले पनि जनताहरूले पनि अब यहाँ हुनसक्छ है, हामीले पनि चनाखो किन नहुने, मेरो घर बलियो छ कि छैन, मेरो बलियो ठाउँमा बनाएको छ कि छैन, मेरो छेउछाउमा खनिएको रोडले चाहिँ मलाई लैजाने हो कि यो नलैजाला भन्न सकिँदैन। कुनै जानकारी दिएर आउने चिज होइन। अहिले हामी यहाँ कुरा गरिरहेछौँ, हुनसक्छ अहिले त चट्याङ परिरहेछन् धेरै ठाउँमा त्यस्तो छ। त्यस्तो अब जङ्गलमा सल्लाहका रुखहरूका छेउमा आडमा नलाग्ने, बाहिरतिर चट्याङ पर्ने बेलामा नजाने, अथवा पानी बाढी आउँछ खोला नजिकहरू खोलाका त्यो किनारमा चाहिँ कामहरू नगर्ने, माथि भिरालो जमिनमा पहिरो खस्ने ठाउँमा पनि धेरै आवाज नगर्ने, घाँस काट्ने, यस्तो धेरै कुरामा सजगता अपनाउने, आफूले पनि हामीले पनि आफू केही सजग भएर काम गऱ्यौँ, हाम्रा दैनिक दिनचर्याहरू चलाउनका लागि कामहरू गरिराख्यौँ भने त्यसले पनि हामीलाई चाहिँ मद्दत गर्छ, हामी धेरै प्राकृतिक विपदबाट जोगिन सक्छौँ भन्ने हो। त्यही सन्देश दिन चाहन्छु, सतर्क भएर सजग भएर बस्नुहोला र यो हरेक बेला पनि आउन सक्छ।
दर्शकवृन्द, यति बेला म डडेलधुरा जिल्लामा रहेको नेपाल रेडक्रस शाखा डडेलधुरामा छौँ। दर्शकवृन्द, देशका विभिन्न स्थानहरूमा बाढी पहिरोले जनधनको क्षति पुर्याइरहँदा डडेलधुरा जिल्ला पनि अछुतो रहन सक्ने अवस्थामा छैन। यद्यपि विगतका दिनहरूमा डडेलधुरा जिल्लामा पनि बाढी पहिरो आएका थिए र यो वर्ष विपद न्यूनीकरण गर्नका लागि डडेलधुरा जिल्लाका विभिन्न सरोकारवाला निकायहरूसँग हामी कुराकानी गरिरहेका छौँ र यसै विषयको सेरोफेरोमा रहेर आज हामी डडेलधुरा जिल्लाका रेडक्रस शाखा सभापति मदन राज चटोज्यूसँग कुराकानी गरिरहेका छौँ कि विपद व्यवस्थापन न्यूनीकरण गर्नको लागि डडेलधुरा रेडक्रस सोसाइटीले के कस्तो तयारी गरिरहेको छ भनेर हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै कि अहिले देशैभरिमा बाढी पहिरोको कारणले जनधनको क्षति पुर्याइरहेको बेलामा डडेलधुरा जिल्ला पनि त्यति अछुतो रहने अवस्थामा छैन र विगतका दिनहरूमा पनि हामीले देखेका छौँ कि हाम्रै जिल्लाको भित्री मधेसमा पनि बाढी पहिरो आएकै थिए र पूर्व तयारीको लागि अब के पहल गरिराख्नु भएको छ? के
बाढी पहिरोबाट नेपाल अधिराज्यभरि नै आहत भएको छ र डडेलधुरा जिल्लामा पनि धेरै यस्तो ठाउँहरू छन् जहाँ विपदको बाढी पहिरो जाने बढी पहिरो जाने सम्भावना बढी छ, जस कारणले बाढी पनि आउँछ। र यसको लागि विशेष गरेर डडेलधुरा जिल्लालाई हेर्ने हो भने हाम्रो भित्री मधेस क्षेत्र परशुराम नगरपालिका र आलिताल गाउँपालिकामा बढी चाहिँ अहिलेसम्मको रेकर्ड हेर्दाखेरि बढी बाढी पहिरो समय समयमा गएको, मानवीय क्षति, भौतिक क्षतिहरू भएको त्यहाँ देखिन्छ। र यसको लागि र अन्य क्षेत्रमा पनि यसरी चाहिँ सानातिना घटनाहरू भएका हुन्छन् र यो वर्ष पनि अब हामी त आशा गरौँ कुनै पनि चाहिँ त्यस्तो किसिमको हाम्रो जिल्ला देशैभरि नहोस् र हाम्रो जिल्लामा पनि कुनै घटनाहरू नहुन् भन्ने हाम्रो छ। तर पनि पूर्व तयारी हामीले गर्नु नै पर्ने हुन्छ र यो पूर्व तयारीको लागि हामीले हाम्रो जिल्लाभरि रहेका 26वटा नेपाल रेडक्रस सोसाइटीका उपशाखाहरू छन्। ती उपशाखाहरूमा हामीले सबै उपशाखालाई तयारी अवस्थामा रहनको लागि निर्देशन गरेका छौँ। र त्यसै गरेर विशेष त्यो बाढी पहिरो बढी जाने क्षेत्र परशुराम र आलिताल क्षेत्रमा, परशुराम क्षेत्रमा हामीले नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयबाट एउटा परियोजना हामी कहाँ सञ्चालन छ, पश्चिम डिजास्टर परियोजना भन्ने विपद पूर्व तयारी परियोजना। त्यो परियोजना मार्फत हामीले चाहिँ विगत 2 वर्षदेखि हामी त्यसमा काम गरिरहेछौँ र यो वर्ष पनि हाम्रो त्यहाँ कार्यक्रम छ र त्यहाँ हामीले चाहिँ 10वटा 8वटा समुदायहरू त्यहाँ गठन गरेर, समूहहरू गठन गरेर त्यो मार्फत त्यहाँ पूर्व तयारीका कुराहरू अनि पूर्व तयारीका सामग्रीहरू, सूचना प्रणालीका कुराहरू त्यहाँ चाहिँ हामीले निरन्तर रूपमा त्यो चलिराखेको छ र त्यसलाई चाहिँ पुनरावृत्ति गर्ने कामहरू पनि हामीले अहिले सञ्चालन गरिरहेको छौँ। त्यसै गरेर महाकाली नदीको किनारमा पनि बढी क्षति हुने हुनाले भागेश्वर गाउँपालिकामा पनि हामीले दुईटा समूह गठन गरेर त्यता पनि यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी अन्य क्षेत्रमा पनि बाढी पहिरो गइहाल्यो भने तुरन्त राहत सामग्री चाहिँ पुर्याउनुको लागि, पीडित मान्छेलाई तुरन्त राहत दिनुको लागि हामीले डडेलधुरा जिल्ला शाखाले विभिन्न क्षेत्र गरेर 3वटा क्षेत्रमा हामीले शाखा गोदामहरूको व्यवस्थापन गरेका छौँ। जस अन्तर्गत एउटा गोदाम हाम्रो परशुराम नगरपालिकाको अन्तर्गत परशुराम होइन जोगपुडा उपशाखामा हाम्रो गोदाम छ र त्यहाँ हामीले 10 परिवारको लागि अलरेडी चाहिँ त्यहाँ सामानहरू राखेका छौँ। त्यसै गरेर पूर्वी क्षेत्रको लागि हाम्रो मस्ट मान्डो उपशाखामा पनि हामीले गोदामको व्यवस्था गरेर त्यहाँ 5 परिवारको लागि तयारी अवस्थामा राखेका छौँ। त्यसै गरेर बकरकोट उपशाखामा भागेश्वर पश्चिम क्षेत्रको लागि बकरकोट उपशाखामा पनि 5-7वटा हाम्रो चाहिँ वार्डहरू र उपशाखाहरूको क्षेत्र मिलाएर 5 परिवारको लागि अलरेडी त्यहाँ पनि राखेका छौँ। र अहिले जिल्लामा पनि हाम्रो राहतको लागि अब परिहाल्यो भने तुरन्त चाहिँ सेवा दिनुको लागि लगभग 100 परिवार जतिको लागि हामीले चाहिँ राहत प्याकेजहरू जिल्लामा भण्डारण गरेका छौँ। र हाम्रो डडेलधुरा जिल्लामा केही उपशाखाहरूले पनि आफ्नै पहलमा 10 परिवार 5 परिवारको लागि पनि उपशाखाहरूमा राहत सामग्री भण्डारण गरिएको छ। यसरी गरेर हामीले तुरन्त आयो भने राहत उद्धारको लागि पनि ठाउँ ठाउँमा हाम्रो चाहिँ उद्धार सामग्रीहरू पनि राखिएका छन् र स्थानीय निकायसँग पनि उपशाखाहरूले कोअर्डिनेसन गरेर विशेष गरेर अब अहिलेको अवस्थामा स्थानीय सरकारहरूसँग कोअर्डिनेसन नगरेर जान सक्ने अवस्था नभएको हुनाले स्थानीय सरकारहरू स्थानीय निकायहरूसँग पनि छलफल गरेर उनीहरूसँग सँगसँगै जाने हिसाबले पनि हामीले प्रत्येक उपशाखालाई स्थानीय निकायसँग निरन्तर सम्पर्कमा रहनु भनेर त्यो पनि चाहिँ हामीले एक किसिमको जिल्लाभरि चाहिँ निर्णय गरेर त्यो चाहिँ हामीले तयारी अवस्थामा राखेका छौँ।
सरले एउटा स्थानीय तहसँग चाहिँ समन्वय गरेर जानु पर्यो भनिरहँदाखेरि अब स्थानीय सरकारले जुन यो 3 वर्षको पिरियडमा जुन सडकको विकास गरिरहेको छ र त्यो विकासमा यहाँको भनाइ के छ? र दोस्रो कुरा अब यो सडक विकास गर्ने क्रममा चाहिँ जुन डोजरहरू युज भएका छन् यसले खतरा कतिको निम्ति होला बाढी पहिरोको उसमा र यसको तयारी के गरिरहेका छन् त?
यहाँले साह्रै एउटा अति आवश्यक कुरो उठाउनु भएको छ र जुन चाहिँ अहिले विपदको एउटा प्रमुख कारण भनेको विकासले पनि जोडिराखेको छ र स्थानीय निकायले विकास गर्दाखेरि त्यसबाट हुने प्रभाव र त्यसबाट हुने क्षतिको चाहिँ आकलन नगरेर विकास भनेर चाहिँ काम गरिरहेछ। विशेष गरेर यसमा चाहिँ सडक विकास यहाँले भन्नुभएको छ, त्यही सडक विकासको कुरा गर्ने हो भने अब मान्छेको अपेक्षा प्रत्येक टोलमा सडक जाओस् भनेर त्यसको चाहिँ भोलि क्षति हुने पाटो कति हो, त्यसले के असर पर्दछ, भौगोलिक असर कस्तो पर्दछ भन्ने कुरोको आकलन नै नगरेर विकासको नाममा सडकहरू गएका छन्, जसले कारण पनि नचिताएको ठाउँमा नसोचेको ठाउँमा पनि विपद जाने सम्भावना जिल्लाभरि धेरै ठाउँमा छन्। मैले अगाडि कुरा गर्दाखेरि खास गरेर परशुराम नगरपालिका र आलिताल गाउँपालिकाको भित्तीमधेस क्षेत्रमा विशेष गरेर चाहिँ बढी जान्छ भनेको, तर अहिलेको आकलन फेरि के छ भने यो सडकको विकासले गर्दाखेरि, सडक सञ्जालले गर्दाखेरि पनि कुनै ठाउँमा पनि विपद जान सक्छ, पहिरो जान सक्छ, क्षति हुन सक्छ हुँदैन भन्ने अवस्था अहिले देखिएको छैन। काहीँ पनि चाहिँ ठुलो क्षति हुन सक्ने पनि सम्भावना रहेको छ। र यसको लागि स्थानीय निकायले अब पूर्वाधार खडा गर्दाखेरि ती पूर्वाधारमा त्यसको विकासबाट हुने फाइदा, त्यसबाट हुने बेफाइदाहरू के हो भनेर आकलन नगरेर चाहिँ गरेको देखिन्छ। जुन मैले त अनुरोध पनि गर्छु यसै मार्फत पनि कि स्थानीय निकायले सडकको विकास गर्दाखेरि, मुख्यतया सडक विकास गर्दाखेरि समुदायमा पर्ने असर, त्यसले गर्ने क्षति कुन ठाउँबाट लैजाने हो, त्यो सर्वे गराएर, फिजिकल सर्वे गराएर, राम्रो इन्जिनियरिङ सर्वे गराएर गर्दाखेरि अलि राम्रो हुन्थ्यो कि भन्ने हो। र अब त्यो चाहिँ अब हामीले भनेर मात्रै पनि हुँदैन, त्यो सरकारी तौरबाट सरकारको निर्णय गरेर कुन ठाउँमा लैजाने अब गाउँपालिकाले निर्णय गर्ने कुरो हो। हामीले त बारम्बार यी कुराहरू उठाइराखेका छौँ कि कम्तीमा चाहिँ यी काम गर्दाखेरि, सडक गर्दाखेरि पानीका मुहानहरू अहिले सुकिराखेका छन्। अब नदीमा जुन ताल तलैयाहरू थिए ती सबै भएर नदीमा अहिले माछा हेर्ने हो भने कहीँ पनि पाइँदैन। यी आवत जावतको नै समस्या छ। एक रोडले अर्को रोडलाई भत्काएको छ, एक सडकले अर्को सडकलाई भत्काएको छ। यो भए हुनाले यो साह्रै चाहिँ एउटा नयाँ चाहिँ एउटा विपदको सुरुवात पनि भएको जस्तो पनि लाग्छ मलाई।
सर, जस्तै कि अब जुन यो रेड क्रस भनेको नै एउटा ब्लड ब्याङ्कसँग पनि एउटा सम्बन्धित संस्था हो र विशेष गरेर दुर्घटना आइपर्यो भने, विपद आइपर्यो भने ब्लडको लागि के कस्तो व्यवस्था मिलाएर राख्नु भएको छ, के छ?
अहिले हामीले चाहिँ ब्लडको लागि निरन्तर रूपमा त सञ्चालन भइरहेको छ र ब्लड अब त्यसो अवस्था आइहाल्यो भोलि, अब ब्लड कुनै ठुलो विपद आइहाल्यो, ब्लडको अत्यधिक आवश्यकता पर्यो भने हामीले यहाँको सङ्घ संस्थाहरू, जिल्लामा रहेका सङ्घ संस्थाहरू र उपशाखातिर पनि तयारी अवस्थामा रहनको लागि अनुरोध गरेका छौँ। र त्यस्तै एउटा ब्लड डोनेसन एउटा युनिट यहाँ पनि डडेलधुरामा साथीहरूले गठन गरेको छ। त्यसले पनि चाहिँ ती भाइहरूले पनि हामीलाई चाहिँ आवश्यकता परेको खण्डमा हामी तयार छौँ भनेर उनीहरू पनि चाहिँ तयारी अवस्थामा राखेका छन्। त्यसै अरू संस्थाहरूले पनि त्यसो ठुलो आवश्यकता पऱ्यो भने हामी तयारी अवस्थामा छौँ र हाम्रो भित्र पनि ती साथीहरूको ब्लड डोनेसन गर्ने साथीहरूको रेकर्डहरू राखेर सबै चाहिँ हामीले फाइलिङ गरेर रेकर्ड राखेका छौँ। आवश्यकता परेको खण्डमा हामी तुरन्त चाहिँ त्यो सेवा दिनको लागि पनि हामी तयारी अवस्थामा रहेका छौँ।
जस्तै कि जिल्लामा रहेका जुन सरकारी गैर सरकारी संस्थाहरूको जुन एउटा विपद सम्बन्धी काम गर्ने छन्, यहाँहरू कहिले अब बस्नु भएको छ कि छैन? के
हामी त्यसरी तयारी अवस्थामा हामीले जिल्ला विपद व्यवस्थापनमा हामी बैठकमा चाहिँ हाम्रो उपस्थिति छ। त्यहाँ भएअनुसार हाम्रो जिम्मेवारी अब गैर खाद्य सामग्री अन्तर्गत हाम्रो जिम्मेवारी रेडक्रसको जिम्मेवारी भएको हुनाले हामीले विशेष गरेर राहत र उद्धारलाई चाहिँ बढी फोकस गर्छौँ र राहतको लागि हामीले पूर्ण एक किसिमको अब सानोतिनो डिजास्टर भनौँ, धेरै ठुलो भएपछि त हामीले अरू सङ्घ संस्थाहरूलाई, सरकारलाई अनि गैर सरकारी संस्थाहरूलाई गुहार्नु पर्ला। तर अहिलेको लागि सामान्यतया डडेलधुराको विपदलाई आकलन गरेर हामीले 100 परिवारको लागि जुन मैले अगाडि पनि भने त्यसको लागि हामी कुनै पनि समयमा त्यस्तो भयो भने अब अहिले सानोतिनो युनिटमा त अहिले पनि राहत गइरहेछ। अब कसैको घरहरू भत्किएको त्यसो अवस्थामा त हामीले तुरन्त यहाँबाट सेवा सञ्चालन गरिरहेछौँ। तर पनि ठुलो अवस्थामा भयो हामीले प्रत्येक क्षेत्रमा ती जुन मैले गोदामहरू भने ती गोदामहरू मार्फत हामीले तुरन्त व्यवस्था गर्ने गरी हामीले त्यो मिलाएका छौँ। र अरू सङ्घ संस्था पनि आफ्नो सेक्टरमा सबैले काम गर्यो भने भोलि विपद आइहाले पनि हाम्रो तुरन्त कोअर्डिनेसन हुन्छ। विपद व्यवस्थापन समितिको बैठक बस्छ। त्यही विपद व्यवस्थापन समितिको बैठकमा जे कुरा आउँछ फेरि पनि हाम्रो जिम्मेवारी हामीले गर्ने हो भने हामीले पूर्ण तयारी अवस्थामा बसेका हुन्छ।
सरले जुन यो हामीले केही अहिले सामग्रीहरू वितरण गरिरहेछौँ भनेर भनिरहँदाखेरि जुन यो वर्षायाम सुरु भएसँगै के कस्तो क्षति भएको छ, केही जानकारी छ यहाँलाई?
अहिलेसम्म हाम्रो यहाँ आएको रिपोर्ट अनुसार विशेष गरेर अब बाहिरी चाहिँ भौतिक क्षतिहरू त हुन सक्छन्। हामीले तुरन्त चाहिँ कुनै परिवारमा अब घर भत्केका कुराहरू बढी आएका छन्। घर भत्केका, कसैको घर भत्कने अवस्थामा पुगेको छ भने तिनीहरू पनि आयो भने तिनीहरूलाई तिरपाल दिने, सामान्य कम्बलहरू दिएर चाहिँ कम्तीमा चाहिँ त्यो ठाउँबाट सुरक्षित बस्नुहोस्। त्यसको अब तयारीको लागि जिल्ला प्रशासनमा, स्थानीय निकायमा गएर सहयोग माग्नुहोस्। हामीलाई त्यति अब धेरै हामीले दिने सहयोग हामी गर्छौँ र बाहिर पनि सहयोग मागेर तुरन्त त्यो भोलि हुने जुन खतरा हुन्छ त्यसबाट बाँचेर तयारी अवस्थामा रहनुहोस् भने हामीले त्यो पनि ब्रिफिङ गरिरहेछौँ। र जुन कसैको घर भत्केका कुराहरू, कसैको घर अब भत्कने अवस्थामा पुगेर चाहिँ गएको छ भने त्यस्तोलाई पनि चाहिँ कम्तीमा त्यो घरमा नबस्नुहोस्, कुनै ठाउँमा अरू मान्छेको अब आफ्नो पडोसको छिमेकीको घरमा बसेर बस्ने अनि तिरपाल लगेर पनि त्यस्तो अवस्था आयो भने तयारी अवस्थामा रहनुहोस् भनेर त्यो पनि भनेर हामी चाहिँ विशेष गरेर अहिले आएको रिपोर्टहरू बरु घरबतीका रिपोर्टहरू बढी आइराखेका छन्।
मानवीय क्षति
मानवीय क्षति अहिलेसम्म भएको छैन, भौतिक क्षतिका कुरा हुन् त्यो। अब त्यसमा अब धेरै अब भौतिक क्षति त हुन्छ नै, अब मानवीय क्षति अहिलेसम्म चाहिँ भएको छैन, त्यो नहोला पनि भन्ने आशा पनि गरिरहेका छौँ हामीले। किनभने प्रत्येक ठाउँमा त्यो ओरिएन्टेसन भइरहेछ कि कम्तीमा चाहिँ बर्सातको समयमा सेफ बस्नुहोस्, घरमा पनि त्यस्तो अवस्था छ भने पहिले त्यसको आकलन गरेर चाहिँ अब स्थानीय निकायले पनि त्यो कुराहरू भनिरहेछ र हामी मार्फत पनि त्यो कुराहरू भइरहेको हुनाले त्यसो अवस्था अहिलेसम्म भएको छैन।
जस्तै यहाँले स्थानीय तहको बारम्बार कुरा गरिरहँदा स्थानीय तहको तयारी के देख्नुभएको छ?
मैले देखेको स्थानीय तहमा पनि हाम्रो जुन रेडक्रसका युनिटहरू छन् उनीहरूसित बसेर अब रेडक्रसले के गर्न सक्छ सहयोग हुने, जस्तै कोभिडको कुरो गर्ने हो भने अहिले अब कोभिडमा हामीले अब स्थानीय हामीले पनि तयारी गरेका थियौँ, रेडियो मार्फत जनचेतनामूलक कार्यक्रम पनि हामीले चलायौँ अनि समुदाय स्तरमा पनि ती कुराहरू चलायौँ कोभिडबाट बस्ने कुराहरू। र अन्तिममा गएर जब क्वारेन्टाइनको व्यवस्था आयो, सुरुमा त स्थानीय निकायले आफैले व्यवस्थापन गरेको थियो, जब बढी बृहत रूपमा आयो भने अनि स्थानीय निकायले उपशाखा मार्फत हामी कहाँ जानकारी आएर हामीसँग पनि कोर्डिनेसन भएर हामीले तिरपालहरू, कम्बलहरू त्यहाँ भएको आवश्यकतालाई परिपूर्ति अनि यो पानीको टङ्कीहरू अनि बाल्टीहरू, जगहरू त्यस्ता कुराहरू हामीले क्वारेन्टाइनमा गरेर सहयोग गरेका छौँ। उनीहरूसित कोर्डिनेसन छ हाम्रो।
Thank you so much. अन्तमा के भन्नुहुन्छ सर?
अन्त्यमा म सबै स्थानीय निकाय, सरकारी निकाय र सबैले चाहिँ यो विपदको अवस्थामा आफआफ्नो क्षेत्रबाट सबैले तयारी अवस्थामा बसिदियो भने हामीले कहीँ त्यसो परिहाले पनि तुरन्त हामीले त्यो सेवा दिन सक्यौँ भने मानवीय क्षति हुनुबाट चाहिँ बचाउन सकिन्छ भन्नुको लागि सबैले तयारी, सबै सङ्घ संस्था डडेलधुरामा भएका सबै सङ्घ संस्थाहरूले आफूले हुने सहयोग र आउने भोलिको क्षतिको लागि केही पनि हुनसक्छ, किनभने विपद त्यत्तिकै कुनै समय पनि आउन सक्छ। त्यो भए हुनाले आफ्नो आफ्नो सेक्टरको जुन सेक्टरको जिम्मेवारी छ त्यो जिम्मेवारी अनुसार सबै तयारी अवस्थामा रह्यो भने भोलि आइहाल्यो भने पनि हामीले तुरन्त चाहिँ त्यो विपदलाई व्यवस्थापन गर्नुको लागि तयारी अवस्थामा रह्यौँ र सबै कोर्डिनेसन गऱ्यौँ भने त्यसबाट तयारी हुनुपर्छ भन्ने पनि हो। अर्को सबै चाहिँ यो सन्देश सुनिरहने महानुभावहरू, पब्लिकहरूलाई पनि के भन्न चाहन्छु भने आफूले पनि विपद आउने जुन कुराहरू छन्, विपदका जुन सिस्टमहरू छन्, ती सिस्टमबाट कसरी बस्ने भनेर पूर्व तयारी आफ्नो घरमा, आफ्नो परिवारमा कसरी जोगिने भन्ने कुरा पनि गऱ्यो भने विपदबाट हामी बच्न सक्छौँ भन्ने मेरो आफ्नो राय हो।
Thank you so much, समय दिनुभयो।
धन्यवाद छ यहाँले पनि यो प्रसारण गर्ने मौका दिनुभएको माउन्टेन टेलिभिजनलाई पनि म धन्यवाद दिन।
दर्शकवृन्द, विश्वभरि कोभिड-19 कोरोना भाइरसको महामारीले एक खालको त्रास दिइरहँदा अहिले आएर जुन देशमा बाढी पहिरोको जोखिमले पनि त्रास दिइरहेको छ र जिल्लामा विपद व्यवस्थापन गर्नका लागि विभिन्न सरोकारवाला निकायहरूले काम गरिरहेका छन् र जिल्लामा के कस्तो तयारी भइरहेको छ भनेर आज हामी डडेलधुरा जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालज्यूसँग कुराकानी गरिरहेका छौँ कि विपद आइहाल्यो भने के कस्तो तयारी गर्नुभएको छ भनेर हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
विपदको जुन मा जुन काम गर्ने संस्थाहरूलाई र डडेलधुरा जिल्लाका साथै पालिकाहरूलाई बोलाएर यहाँले के कस्तो तयारी गर्नुभएको छ, के छ?
यो जिल्लाभरि अघि हजुरले भने जस्तो खास गरेर अहिले यो मौसम, यो बर्खाको टाइम, यो समयमा विभिन्न किसिमको चाहिने पानी बर्सात निरन्तर रूपमा भइरहँदाखेरि बाढी पहिरो जुन हाम्रो लागि थ्रेट रिस्कको रूपमा रहेको छ, यसको लागि र यो लगायत जिल्लामा हुने कुनै पनि विपदजन्य घटनाहरूको लागि जिल्ला विपद व्यवस्थापन समिति भनेर विपद व्यवस्थापन ऐनले नै हाम्रो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा समिति छ। यसले विशेष गरेर राष्ट्रिय पोलिसीहरू, स्वीकृत विपद सम्बन्धी राष्ट्रिय पोलिसीहरू, प्लानिङहरू र त्यसको कार्यक्रम कार्यान्वयन गर्नको लागि यो समितिको चाहिने विपद व्यवस्थापन ऐनले व्यवस्थापन गरे बमोजिम नै हामीले जिल्लाको विपद प्रतिकार्य योजना, यो जिल्लाको हामीले डडेलधुरा जिल्लाको चाहिँ विपद प्रतिकार्य योजना, पूर्व तयारी र प्रतिकार्य योजना, जसलाई हामीले चाहिँ अङ्ग्रेजीमा district disaster preparedness response plan भनेर पनि भन्छौँ, DPRP, यो चाहिँ 2077 पनि हामीले निर्माण गरिसकेका छौँ। यसको लागि जिल्लाभरिका सबै निकायहरू, सम्बद्ध निकायहरू, सरकारी निकायहरू र यो समितिमा रहने सबै निकायहरूलाई हामीले बोलाएर त्यो चाहिँ योजना हामीले बनाएका हौँ। र त्यसको लागि हामीले सबै पालिकाहरूका अध्यक्षज्यूहरूसँग, हजुरले अघि भने जस्तो सबै पालिकाका अध्यक्षज्यूहरूलाई हामीले यहीँ नै बोलाएर त्यो रिपोर्टको डिटेल, अब हाम्रो थ्रेट के हो त, यो जिल्लामा कहाँ कहाँ थ्रेट छ त, अनि हामी पूर्व तयारीका लागि कहाँ कहाँ रेडी भएर बस्नुपर्छ त भनेर हामी रेडी छौँ। त्यसका साथसाथै अर्को पनि हामीसँग जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र छ, जुन जिल्ला प्रशासन कार्यालयमा नै छ र त्यो जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र 24 घण्टा खुला रहिरहने त्यस्तो किसिमको व्यवस्था पनि छ। र यतातिर कोभिडको समेत अहिले चाहिँ नि एउटा समिति बनेर जिल्ला स्तरमा चाहिँ नि कार्यान्वयन भइरहेको, यसलाई चाहिँ नियन्त्रण गर्नको लागि लागिरहेको अवस्था छ भने यतातिर यो बर्खाको समयमा नियन्त्रण गर्नको लागि बर्खाको समयमा कुनै विपदजन्य घटनाहरू भयो भने त्यसलाई हामीले अब पहिलो पाटो त यसको हजुरको प्रमोसनल कसरी गराउने भन्ने हो, पहिला त आउनै नदिनलाई रोक्ने हो, तर आइसकेपछिका घटनाहरूलाई पनि शान्ति सुरक्षा कसरी कायम गर्न सकिन्छ, सुरक्षित स्थानसम्म चाहिँ नागरिकहरूलाई कसरी राख्न सकिन्छ भन्ने कुरामा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति र जिल्ला प्रशासन कार्यालय सजग छ भन्ने मलाई लाग्छ।
सर, जस्तो कि अब विपद चाहिँ अब यहाँले भने जस्तै विपद बाजा बजाएर आउँदैन, विपद अचानक आउने हुने कुरा हो।
हजुर, आउँदैन। हजुर हजुर हजुर
भनेपछि अब यहाँले चाहिँ जुन गाउँपालिकाका अध्यक्षज्यूहरूलाई र स्थानीय तहलाई बोलाएर एक खालको मिटिङ बसाउनु भएको छ भने डडेलधुरा जिल्लामा विपद सम्बन्धी काम गर्नेवाला विभिन्न सरकारी गैर सरकारी संस्थाहरू छन्, उहाँलाई बोलाएर कहिले समन्वय गर्नुभएको छ कि छैन, पूर्व तयारी के के छ?
हजुर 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 छ। यो विपद व्यवस्थापन जुन हाम्रो समिति छ, जिल्ला स्तरीय समिति, त्यसको पदेन सदस्य त्यो जिल्लाका गाउँपालिका र नगरपालिकाका अध्यक्षज्यूहरू त्यसको पदेन सदस्य हुनुहुन्छ र उहाँहरू पनि त्यो विपद आफ्नो क्षेत्रमा भएको, फेरि विपद व्यवस्थापन ऐनले के पनि व्यवस्था गरेको छ भने जिल्लामा कोअर्डिनेसन गर्नको लागि जसरी जिल्ला विपद व्यवस्थापन समिति छ, त्यसै गरी स्थानीय तहमा पालिकाहरूमा हरेक पालिकामा त्यहाँको पालिका अध्यक्षको अध्यक्षतामा पनि स्थानीय विपद व्यवस्थापन समिति छ र यहाँको विपद व्यवस्थापन समितिले कुनै थ्रेट रिस्क छ भने फेरि त्यसलाई पनि निर्देशन दिन सक्छ। त्यसले जस्तो केन्द्रमा पनि छ, केन्द्रदेखि नै लिएर गएर प्रदेश लेभलमा पनि छ मुख्यमन्त्रीज्यूको अध्यक्षतामा, त्यस्तै गरी चाहिँ नि जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति छ र पालिकाहरू चाहिँ त्यसको पदेन मेम्बर हुने व्यवस्था छ। त्यसै गरी रेड क्रस सोसाइटी, उद्योग वाणिज्य सङ्घ अनि त्यसपछि गएर गैर सरकारी सङ्घ संस्थाहरूबाट पनि त्यो समितिमा चाहिँ नि रिप्रेजेन्टेसन गर्ने, त्यसमा प्रतिनिधित्व हुने हुनाले पनि उहाँहरू सबैको भोइस एज अ होल, विपद भनेको निजी क्षेत्र होस् वा सरकारी क्षेत्र होस्, सबैको समन्वयको जुन समिति छ, यो समितिमा चाहिँ अब हामीले अघि भने जस्तै प्राकृतिक र गैर प्राकृतिक रूपबाट आउने चाहिने विपदबाट हामीले सर्वसाधारणको जीव धन अनि त्यसपछि सार्वजनिक निजी व्यक्तिगत सम्पत्ति र प्राकृतिक सम्पदाहरूको नाश हुन नदिने गरी त्यो हिसाबले काम गरिरहेछौँ। एज अ होल जिल्लामा समन्वयको हिसाबले सबैसँग समन्वय गरेर त्यहाँको रिपोर्टको आधारमा, स्थानीय रिपोर्टको आधारमा नै हामीले यो विपद पूर्व तयारी रिपोर्ट बनाएको पनि त्यसैको आधारमा। त्यो रिपोर्टले हाम्रो जिल्लामा कहाँ कहाँ थ्रेट छ त, कहाँ कहाँ रिस्क छ त, कहाँ बढी रिस्क भएको क्षेत्र हो, कहाँ कम रिस्क छ, कहाँ बाढी पहिरो बढी गएको छ, किन भन्दा हामीले वर्षभरिको एनालाइसिस गरेर त्यो हिसाबले त्यो रिपोर्ट चाहिँ नि बनाउँछौँ।
डोजरै विकास भएको छ, यसले जति बेला पनि जहाँ पनि जसरी पनि त्यो पहिरो चाहिँ आउन सक्ने सम्भावना छ।
हजुर हजुर हजुर
यसैले गर्दाखेरि यहाँले जुन एउटा सुरक्षाको हिसाबले होस् या स्वास्थ्यको हिसाबले होस्, त्यहाँ ब्लडका समस्याहरू आउन सक्छन्, औषधिका समस्याहरू आउन सक्छन्, यसरी कसरी समन्वय मिलाएर जाने के छ त?
हजुर हजुर हजुर। अब यो विशेष गरेर विकास निर्माणमा स्थानीय पालिकाहरूसँग हरेक पटक हामीले विकास निर्माण गर्दै त गरिरहँदाखेरि इन्भाइरोमेन्टल्ली वातावरणीय प्रभावलाई अध्ययन गर्नको लागि विभिन्न डिपिआरहरू गरेर विभिन्न किसिम नेपाल सरकारका कानुनहरूलाई लागू हुने गरी गर्नुपर्छ। र त्यसमा चाहिँ पनि अझै हाम्रो अब हजुरले अघि भने जस्तो डोजरले चाहिँ सामान्यतया बाटो खन्ने भनेपछि त्यसको डिपिआर पनि नगरिकन या भोलि चाहिँ सडक खनिसकेपछि कतिवटा रुख लाउनु पर्ने हो त, कति त्यसमा जालीहरू लगाउनु पर्ने, कति रुखहरू बिरुवाहरू लगाउनु पर्ने, रुख बिरुवाहरू लगाउनु पर्ने, कतिपय ठाउँमा चाहिँ पहिरो नियन्त्रणका उपायहरू चाहिँ अवलम्बन गर्नुपर्ने, त्यो कुराहरू चाहिँ हाम्रो योभन्दा अगाडिको विपद व्यवस्थापन समितिमा पनि गाउँपालिकाका अध्यक्षज्यूहरूसँग र अन्य निकायहरूसँग जो हाम्रो समितिमा हुनुहुन्छ उहाँहरूसँग अब आइन्दाखेरि तपाईँहरूले विकास गर्दाखेरि वातावरणीय प्रभावलाई, भोलि गएर त्यसबाट हुन सक्ने क्षतिहरूलाई, भोलि गएर त्यसबाट हुन सक्ने सम्भावना, क्षतिको सम्भावनालाई चाहिँ आकल गरेर र त्यो अनुसारका रुखहरू रोप्नको लागि, बिरुवाहरू रोप्नको लागि पनि हामीले चाहिँ त्यो बैठकमा सबैलाई निर्देशन गरेका छौँ। र त्यही अनुसार अब यो डोजर चलाउनुभन्दा अगाडि कमसेकम पनि बाटो त्यो कतिको सस्टेनेबल हो, भोलि गएर दिगो रूपमा त्यो रहिरहने हो कि होइन, त्यो हिसाबले बस्ती विकासका योजनाहरू विभिन्न गाउँपालिकाहरूले अहिले बस्ती विकासका योजनाहरू ल्याउँदा पनि भर्सक बाटो चाहिने बाटो बनाउने मात्रै काम होइन कि बाटोलाई छोटो बनाइरहँदाखेरि या बाटो बनाइरहँदाखेरि त्यसलाई चाहिने केही वातावरणीय कुराहरू मूल्याङ्कन गरेर मात्रै बनाउनुहोस् भनेर त्यसरी हामीले निर्देशन दिएका छौँ। अहिले यो 2 वर्षको एक्सपिरियन्सले उहाँहरूले पनि कमसेकम बाटो बनाउँदाखेरि या विकास निर्माणका काम गर्दाखेरि विपदलाई नियन्त्रण गर्ने उपायहरू अवलम्बन गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरूले पनि, गाउँपालिकाहरूले पनि अहिले सिकिरहेको अवस्था छ। उहाँहरूले सिकेर केही कुराहरूमा त्यो आफूले पनि इम्प्लिमेन्टेसन गरिरहनु भएको छ, कार्यान्वयन पनि गरिरहनु भएको छ, बिरुवाहरू रोप्ने अभियान पनि चलिरहेछ, त्यो चाहिँ चलिरहेछ। अब यो विशेष गरेर यो जिल्लामा हामीले विपद व्यवस्थापन समिति अन्तर्गत पनि चारवटा समन्वयका, मुख्य चारवटा समन्वयका क्षेत्रहरू हामीले पहिचान गरेका छौँ। एउटा मानवीय सहायता, यो मानवीय सहायताको क्षेत्रको चाहिँ संयोजक प्रमुख जिल्लाधिकारी आफै रहने र त्यस अन्तर्गत सुरक्षा निकाय लगायत सम्पूर्ण यसमा लामो सूची छ, सबै राजनीतिक दलका प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, अनि त्यसपछि गएर गैर सरकारी महासङ्घ, हाम्रो चाहिँ रेड क्रस सोसाइटी, विपद क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओहरूदेखि लिएर गएर सबै यसमा इन्क्लुडेड छन्। अनि त्यसपछि गएर विपद भइसकेपछि सूचना तथा सञ्चारको, त्यहाँ विपद भइसकेको छ, यस्तो पहिरो आएछ, बाटो रोकिएको छ भन्यो भने सूचना तथा सञ्चार समन्वय त्यो भन्ने एउटा अर्को सेक्टर छ। त्यो सेक्टरमा फेरि सूचना तथा सञ्चारको हाम्रो चाहिने हुलाकदेखि लिएर गएर सबै कुराहरू सेक्टर टेलिकमलाई हामीले त्यसको चाहिँ समन्वय राखेर नेटवर्क कहीँ अवरुद्ध भयो भने त्यो तुरुन्त इन्फर्मेसन गर्ने त्यो मेकानिजम त्यो एउटा क्षेत्र छ। त्यसपछि अब सुरक्षा निकायहरूको छुट्टै विपद व्यवस्थापन ऐनले पनि के गरेको छ त भन्दा सुरक्षा निकायको काम कर्तव्य अधिकार के हो त भनेर सुरक्षा निकायलाई तोकेको अवस्था छ भने जिल्लाभित्र पनि हाम्रो समितिभित्र पनि एउटा खोज तथा उद्धार चाहिने क्षेत्र छ। त्यो क्षेत्र अन्तर्गत सुरक्षा निकायका प्रमुखहरू रहने गरी, सुरक्षा निकायका प्रमुखहरू रहने गरी त्यो क्षेत्र हामीले तोकेका छौँ। अर्को चाहिँ आपतकालीन आवासको चाहिँ गरेका छौँ भने स्वास्थ्य र पोषणमा चाहिँ स्वास्थ्य जिल्लाको स्वास्थ्य कार्यालयको संयोजक रहने गरी कति औषधिको क्वान्टिटी छ, अनि त्यसपछि त्यहाँ न्युट्रिसन पुग्ने भोलि हामीसँग खाद्यान्न कति छ, त्यो खाद्यान्नको लागि फेरि रेड क्रस पनि छ। त्यसमा रेड क्रसले चाहिँ कति स्टक छ त, हामीले कति स्टक राखेर चाहिँ गर्न सक्छौँ भनेर यसरी चारवटा सेक्टरको आधारमा तुरुन्तै विपदको घटना घटिसक्यो भने यसलाई चाहिँ नि यो चारवटा क्षेत्रलाई चाहिँ एक्टिभ बनाइराख्छौँ। अहिले पनि हाम्रो यो एक्टिभै छ र अघि मैले पनि भनि पनि सकेँ, अब हाम्रो यो जुन आपतकालीन एउटा चाहिँ आपतकालीन यो हाम्रो मेकानिजम गृह मन्त्रालय अन्तर्गत गृह मन्त्रालयमा पनि छ यो एनइओसी, अनि त्यस अन्तर्गत रहेर फेरि यो आपतकालीन कार्य सञ्चालन केन्द्र पनि छ। र हामीसँग हामीले अहिले जस्तै अब यहाँ सङ्ख्या त मैले सबै बताउन अहिले धेरै लामो होला, यद्यपि जस्तै एम्बुलेन्सहरू रेडी छन्।
बेली ब्रिज बगाएर पूर्ण रूपमा यातायात अवरुद्ध छ। त्यसबाहेक 4वटा झोलुङ्गे पुल बगाएको छ। एउटा झोलुङ्गे पुल चाहिँ क्षति भएको छ। पशु चौपायामा र यो पशु चौपायामा क्षति पुगेको छ। करिब 280 रोपनी कृषियोग्य जमिनमा क्षति पुगेको छ। कृषियोग्य जमिन भन्नाले त्यहाँको चाहिँ अहिले बाली लगाइरहेको धान खेतीमा चाहिँ मुख्य क्षति पुगेको छ। साउन 25 गते रातिदेखि परेको चाहिँ अविरल वर्षाका कारण आएको चाहिँ यो खास गरी बुढी गङ्गा नदीमा आएको बाढीले गर्दाखेरि यस जिल्लामा धनजनको क्षति भएको छ। अहिलेसम्म एकजना बेपत्ता हुनुहुन्छ। करिब 56वटा घर चाहिँ बाढीले र पहिरोले पूर्ण रूपमा क्षति पुर्याएको या बगाएको छ। 18वटा घरमा चाहिँ आंशिक क्षति पुगेको छ। त्यसै गरी 175 जना चाहिँ प्रभावित हुनुहुन्छ। उहाँ प्रभावितहरूको लागि हामीले सुरक्षित स्थानमा उहाँहरूलाई स्थानान्तरण गरिसकेका छौँ र अझै यो गौमूल गाउँपालिका वार्ड नम्बर 2 को अजय टुट्की भन्ने ठाउँमा चाहिँ 20 घर परिवारका 97 जना चाहिँ अल्पत्र अवस्थामा हुनुहुन्छ भन्ने खबर आएको छ। त्यहाँ अहिले प्रहरी पुगिसकेको छ। दुवैतिरबाट चाहिँ खोला भएको कारणले गर्दाखेरि त्यहाँ टोली पुग्न सकेका छैन। उहाँहरूलाई चाहिँ राहत पुर्याउने चाहिँ प्रयास भइरहेछ। उहाँहरूको सकेसम्म हामी उद्धार गरेर सुरक्षित स्थानमा ल्याउने प्रयासमा छौँ।
अब अहिले मेरो क्षति भएको 5वटा घर हो सर। 5वटा घरमध्येमा आफ्नो चाहिँ नातिनातिना आफ्नो प्राण मात्र बचाउन सकियो। आफूसँग भएको यथा सम्पत्ति सब केही पनि रहेन र मेरो 8 बोरी फल्ने खेत पनि गयो र सुना चाँदी त्यहाँभित्र भएको जति हो आफ्नो यथा सम्पत्ति जतिको मेरो सब केही पनि रहेन। अब शरीरमा लगाउने कपडा पनि रहेन। अब नगरपालिकाबाट अहिले खानालाई अब एक दुई चारवटा डेक दिएको छ, थाली दिएको छ, बस्नलाई पाल दिएको छ। अब अरू सुविधा केही छैन, त्यति मलाई सुविधा दिइराखेको छ। अब कसैको घर मागेर अब त्यो नातिनातिनीलाई त्यो ठाउँमा राखेर अब तिनलाई जसरी पनि अब सुरक्षित राख्ने अवस्था आयो। अब के गर्ने, अरू उपाय पनि छैन। अब प्राणी बाँच्यो, आफ्नो रह्यो भन्ने कुरा सम्पत्ति यथा सम्पत्ति भन्ने कुनै पनि केही रहेन, अब प्राणी मात्र बच्यो।
म यो बडीमालिका नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष हो। यो बाढीले हिजो साँझ लगभग 12 बजेदेखि आएको यो बाढीले हाम्रो यहाँको खेतीयोग्य जमिन लगभग यहाँ 15-16वटा चाहिँ घरहरू सबै पूर्ण रूपमा बगाएर क्षति भएको छ। मेरो आमा नै अब हामी बेपत्ता हुनुहुन्छ अहिलेसम्म यो बाढीले। त्यस्तो छैन अब यो घरको कुनै पनि सामानहरू मान्छेले अब खाने लुगा र कपडाहरू भाँडाकुँडाहरू कुनै सामान पनि जोगाउन पाइराखेको अवस्था छैन। यहाँ 14-15 परिवारको पूर्ण रूपमा यहाँ अब खेतीयोग्य जमिन पनि सबै बगाएर यो चाहिँ पूर्ण रूपमा विस्थापित भएका छन्। यहाँका यो 2 नम्बरवासीका लगभग 15-16 परिवारहरू। यहाँ यो तरकारी खेतीको पकेट क्षेत्र पनि थियो। यहाँ धेरै सानसाना घरेलु उद्योगहरू सञ्चालन गरिराखेको अवस्था थियो। अब हिजो राति यो अकल्पनीय रूपमा यो चाहिँ कहिले पनि लगभग 50 हाम्रा बुवा बाजेको पालादेखि यो चाहिँ कहिले पनि नआएको बाढी यो हिजो एक्कासी आएर यो ठुलो धनजनको क्षति भएको छ।
अरू अब माथिका घरमा केही रह्यो पनि अब मम्मी पनि बाहिर के आएर यस्तै छ स्थिति।
अविरल वर्षाका कारण बडीमालिका नगरपालिका वडा नम्बर 2 माझीगाउँ घागरको बस्ती जो नजिक छेउको बस्तीमा बाढी पहिरोले घर जमिन सबै सखाप पारेको छ। यहाँको बस्तीमा एकजना वृद्ध महिलाको अहिलेसम्म अत्तोपत्तो छैन। जहाँसम्म कतिपय चौपाया गाई गोरु भैँसी र पाठो बाख्राहरू पनि बगाएको छ। घरहरू पुरै क्षति छ। लगभग 15-20 परिवारहरू पुरै क्षति छ र घर क्षति भयो नभएको परिवारको जमिन क्षति भएर यहाँ सुकुम्बासी बस्तीसम्मको उनीहरू जमिन नभएकाले घर छैन, घर भएकाले जमिन छैन। यस्तो अवस्थामा अब राज्यबाट यी नागरिकहरूलाई कहाँ बस्ती विस्थापित भएका परिवारहरूलाई कुन ठाउँमा लगेर राम्रो उचित प्रबन्ध हुन्छ। राज्य सरकारलाई यो पुनः हामी ध्यान आकर्षण गर्न चाहन्छौँ।
दर्शकवृन्द, हामीले आज मनसुन सुरु भएसँगै विपद जोखिम न्यूनीकरण व्यवस्थापन गर्नका लागि डडेलधुरा जिल्लामा सरोकारवाला निकायहरूले के कस्तो तयारी गरेका छन् भनी कुराकानी गरेका थियौँ। विमल जैरू, डडेलधुरा। सत्य तथ्य निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।